सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएका पत्रकारहरुलाई नगदसहित सम्मान गरेको छ। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले घाइते भएका 4 जना पत्रकारहरूलाई नगदसहित सम्मानपत्र प्रदान गर्नुभएको हो। आन्दोलनका क्रममा घाइते भएका पत्रकार शम्भु दंगाललाई 1 लाख, पत्रकार उमेश कार्की, दिपेन्द्र ढुङ्गाना र श्याम श्रेष्ठलाई जनही 25,000 नगदसहित सम्मान गरिएको हो। सम्मान कार्यक्रममा मन्त्री खरेलले जेनजी आन्दोलनमा समाचार सङ्कलन गर्ने क्रममा घाइते भएका पत्रकारलाई राज्यले न्याय गर्ने बताउनुभयो। आफू सदैव सञ्चारकर्मीको साथमा रहेको भन्दै उहाँले घाइते पत्रकारहरूको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने प्रतिबद्धता जनाउनुभयो।
सरकारले वास्ता गरेन, मन्त्री जगदीश खरेलले वास्ता गरेन चाहिँ होइन, बेहोर्छ र गर्छ, तर सम्पर्क त हुनु पर्यो। मैले शम्भुजी आउनुभयो, शम्भुजी आएपछि कुरा गऱ्यौँ हामीले र उहाँसँग संयोगले मेरो दुई तिनचोटि भेट, अस्पताल जाँदा नि उहाँसँग मेरो अस्पतालमा चाहिँ भेट हुन पाएन, किनभने म सरकारको प्रवक्ता हो। अब मसँग उहाँलाई श्यामजीलाई त भेटेँ मैले पनि, होइन, उहाँलाई त भेटेँ। फेरि मैले हेर्दाखेरि त मन्त्रीको रूपमा सबैलाई हेर्नु पर्यो नि, सबैलाई पनि हेर्नु पर्यो। म त्यही रूपमा गएँ, तर उहाँहरूले गरेको कामको हामीले सम्मान व्यक्त गर्न सक्यौँ भने त्यो सम्मान हेर्दा त कागजमा हो, तर यहाँ त हाम्रो तपाईँहरूप्रति कति आधार छ, आदर छ, कति सम्मान छ र हामी कति रेस्पेक्ट गर्छौँ भन्ने कुरा हो। नेपाल सरकारको लोगोमा नेपाल सरकारले यहाँहरूलाई आज यो पैसाभन्दा पनि बढी सम्मान गरेको, तपाईँले जोखिम उठाएर देश र जनताको लागि जति काम गर्नुभयो, नेपाल सरकार यहाँहरू सबैजनाप्रति एकदमै अनुग्रहित छ, आभार छ र उच्च प्रशंसा गर्न चाहन्छ। अब यो 77 करोडको क्षतिको सन्दर्भमा पुनर्स्थापना र पुनर्निर्माण कसरी गर्ने, कसैको यो बल्ल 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 कमाएर एउटा बाइक किने हुन्छ, त्यो बाइकको इन्सुरेन्स हुँदैन, सबै अफिसले त बेहोर दिँदैनन्। 3 वर्ष लाएर बाइक किन्यो, त्यो बाइक चाहिँ नि जल्यो, सकियो। त्यस कारणले गर्दा अब के गर्ने भन्ने चिन्ता चाहिँ मलाई पनि छ, तर कसरी गर्ने भन्ने मलाई पनि आइडिया फुरिसकेको छैन, इमान्दारी साथ भनेको, तर अब केही गर्नुपर्छ भन्ने लागेको छ। तर यसले एउटा चाहिँ पत्रकार साथीहरूलाई आज म भन्छु, अवेरनेस चाहिँ क्रिएट गर्नु पर्यो कि अब आफ्ना सवारी साधनको, मोबाइलको, आफ्नो जीवनको, स्वास्थ्यको बिमा चाहिँ गर्नुपर्छ। सरकारले गएर फलानु मिडियालाई यसलाई जागिर दिए भनेर भन्न अप्ठ्यारो हुन्छ, तर पत्रकार महासङ्घ त त्यही मिडिया हाउसबाट प्रतिनिधित्व गरेर महासङ्घ बनेको साझा संस्था भनेपछि यदि उहाँहरूले चाहेको खण्डमा, अब 3 जना त जागिरे हुनुहुन्छ, शम्भुजीलाई उहाँले चाहेको खण्डमा उचित जागिरको व्यवस्थापन पत्रकार महासङ्घले गरोस् भन्ने मेरो जोरदार माग छ र विनम्र अनुरोध छ।
मन्त्री खरेलले घाइते पत्रकारहरू रोजगारविहीन भए पत्रकार महासंघले उनीहरूलाई कुनै न कुनै सञ्चार माध्यममा रोजगारीको पहल गर्नुपर्ने बताउनुभयो। सो क्रममा घाइते पत्रकारहरूले आफूहरूलाई विभेद नगर्न सरकारसँग आग्रह गरेका थिए।